हेलो साथीहरू, आज पनि मेरो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। यो भिडियो चाहिँ सदा चाहिँ सुँगुरको केज सिस्टम यताउता नभइकन यो भिडियोमा चाहिँ म सरसर्ती तपाईँहरूलाई हामीले माउ सुँगुरलाई कसरी राखेको छौँ र बच्चाहरू जन्मेपछि हामीले के के गर्छौँ त्यो बताउन गइरहेको छु। यहाँ देख्नुहुन्छ तपाईँले चाहिँ यो माउले चाहिँ बिहान बच्चा जन्माएको हो। यहाँ चाहिँ लगभग तपाईँको अराउन्ड 18-19 वटा बच्चा छ। यता पनि बच्चा जन्माउँदैछन् माउहरूले, त्यो पनि देख्नुहुन्छ। यता चाहिँ थोरै छ, भर्खर भर्खर जन्माएको हो। यिनीहरूलाई हामीले एकदमै यसरी सफा गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ यसको पुच्छर पनि काटेको छैन अहिलेसम्म। पुच्छर चाहिँ अब भोलि काट्नेछौँ हामीले चाहिँ। अहिले मजाले उसले आमाको दुध खाइरहेछ। यसरी बच्चाले दुध खायो भने बच्चा छिटो बढ्ने अनि हेल्दी पनि हुन्छ। हामीले चाहिँ बच्चालाई एनी टाइम पानी, माउलाई एनी टाइम पानी प्लस यो सानो बत्ती मुनि चाहिँ राख्ने गर्छौँ, किनभने सुँगुरलाई चाहिँ बच्चाहरूलाई चाहिँ जन्मिने बित्तिकै अलिकति न्यानोपनहरू चाहिन्छ, मान्छेको जस्तै न्यानोपनहरू चाहिन्छ। त्यही भएर म फेरि तपाईँलाई अर्को रुममा गएर देखाउँछु। यो रुममा चाहिँ सबै बच्चाहरू जन्मिँदैछन्। अघिको चाहिँ जन्मिसकेको, यहाँ चाहिँ अब जन्मिनेवाला छन्। यहाँ देख्नुहुन्छ भर्खर जन्मेको, यो चाहिँ यसको नाइटो पनि काटेको छैन र हाम्रो चाहिँ यहाँ नाइटो काट्नुपर्ने हुन्छ समातेर। यो चाहिँ सानो छन् अनि अरूतिर पनि जन्मिँदैछन्, त्यो पनि मजाले हेर्नुहोला। र तपाईँले अझै यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला। यहाँ देख्नुहुन्छ टन्नै छन् बच्चाहरू, अराउन्ड यहाँ चाहिँ 15-20 वटा छन् होला। हाम्रो फार्ममा चाहिँ अब राम्रो राम्रो सुँगुरहरू बच्चाहरू छन् भने चाहिँ राख्छौँ। देख्नुहुन्छ अघि नै मैले भनेको थिएँ कि हिटर मुनि राख्छौँ। यहाँ चाहिँ हिटर छ, मस्त सबै बच्चा चाहिँ सुतिरहेछन्। यहाँ चाहिँ सबै सानो पनि हामीले चाहिँ बचाउनलाई एकदमै प्रयास गर्नेछौँ। तपाईँले पनि यस्तै भिडियोलाई हेर्नु चाहनुहुन्छ भने, एकदमै मन पराउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला। बुङ्गुर व्यवसाय चाहिँ कस्तो हुन्छ भने तपाईँको यदि ध्यान दिएर र राम्रो जातको सुँगुर हामीले छान्न जान्यौँ भने र चारो दाना पानी एकदमै राम्रो दिन सक्यौँ भने सुँगुर फार्मबाट चाहिँ खासै घाटा हुँदैन। प्लस एउटा कुरा मेन कुरा के हुन्छ भने मार्केट चाहिँ हाम्रो हुनु पर्यो। अब तपाईँले उत्पादन एकैतालीमा 400-500 वटा गर्नुहुन्छ अरे, तर बेच्ने ठाउँ छैन भने त्यसले चाहिँ घाटा हुनसक्छ। होइन भने म्याक्सिमम् बुङ्गुर फार्मबाट खासै घाटा चाहिँ मैले देखिनँ। यहाँ कोरियामा पनि तपाईँको चारोको पर केजी 70देखि 80 केजी हुँदासम्म पनि अझै घाटा हुँदैन भनेपछि नेपालमा पनि एप्रोक्सिमेटली त्यस्तै छ सबैतिर। यहाँ चाहिँ देख्नुहुन्छ यो चाहिँ सबसे सानो बच्चा हो, सबसे सानो छ। अब यता तपाईँलाई सानोहरू पनि म देखाउने छु। यो चाहिँ बिहान जन्मेको, हामीले यो सानो भाँडामा चाहिँ उ दिएको हो, के अरे रेड बुल दिएको हो। यहाँ देख्नुहुन्छ मस्त सबैजना सुतिरहेको छ। यो चाहिँ सबसे सानो हो, अन्तिममा जन्मेको बच्चाहरू हो। तपाईँलाई यसरी नै नेपालमा पनि गर्न सकिन्छ। हामीले यो माउको लागि यो पनि केज सिस्टमै हो। सबैले हेर्नुभएकोमा धन्यवाद।